नमस्कार, म कलाकार रामचन्द्र अधिकारी। हजुरहरूले नै माया गरेर गोक्ते काजी भनिदिनुहुन्छ, आशीर्वाद दिइरहनु भएको छ। आज म एउटा कुरा भन्दैछु है हजुरहरूलाई। लेखान्त भुसाल भन्ने एकजना कलाकारले भाबिको लेखान्त बनाएको 148 भाग आइसक्यो। अब यो 49 भाग आउँदैछ। यसलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। धेरै दुःख गरेर धेरै मेहनत गरेर बनाएका छन् बिचराले। हजुरहरूको आशीर्वाद बिना त कलाकार बाँच्नै गाह्रो छ। त्यही भएर एकदमै नर्म निवेदन बिन्ती चढाएँ यहाँहरूलाई, हेरेर मात्रै कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला है त। जय होस्।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य, भोग्नु छ झै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
तपाईँले ठिक भन्नुभयो काका, मलाई अनायास सरीको झुटो आरोप लगाएर जेलको चिसो हावा खान पठायो। त्यो मान्छे त मान्छेको नाममा कलङ्क हो, राक्षस हो।
हामी आमा छोरा बसेकोमा दैवको आँखा लाग्यो, परिस्थितिले यस्तै पार्यो, के गर्नु?
त्यति बेलाको समय त्यस्तै भयो आमा। अब दैव लागेको भन्दा पनि त्यो पापी कान्छा प्रधानले हामी सँगै बसेको देख्न सकेन।
होइन, बासु सरले के भन्नलाई होला त? कतै तिमीलाई मन पराउँछु भन्नलाई त होइन नि?
गौरी, के भो? के सोचेको?
होइन, यो बासु सरले के भन्नलाई बोलाएका होला त? केही नबोली बस्छन् त।
बोल्न त मन छ नि गौरी, तर कसरी तिमीलाई आफ्नो मनको कुरा भनौँ?
मनको कुरा भन्न नि कति डराएको होला। म त पहिला बोलेको बोलै हो।
बोल्ने आँट ममा छैन, उसले आँट गरे नि हुन्थ्यो नि। केटी भएर भाउ खोजेकी होली।
भाउ त खोज्नु परिहाल्यो नि, आफूले केही भन्छु भनेर बोलाएको छ, अझ उल्टै चुप लागेर पो बस्दो रहेछ।
ढुङ्गो बोल्ला, तर यो मान्छे बोल्ला जस्तो लागेन मलाई त। आफैले बोलाउनु पर्यो।
गौरी, तिमीलाई एउटा कुरा भन्नु थियो।
हजुर भन्नु न, के कुरा?
मैले स्कुलमा जागिर पाएँ नि।
हे भगवान, यो बासु सरले तिमीलाई माया गर्छु भन्नलाई बोलाएको होला भनेको त जागिर पाएँ भनेर सुनाउनुको लागि पो बोलाएर रहेछ।
गौरी, के भयो? किन यसरी एकोहोरो भएको?
त्यस्तो केही होइन बासु सर, बधाई छ तपाईँलाई जागिर पाउनुभएछ।
मैले जागिर खाएको उपलक्ष्यमा तिमीलाई यो चक्लेट।
धन्यवाद बासु सर। यो कुरा त बाटोमै भनेको भए पनि हुन्थ्यो नि, यहाँसम्म लिएर आउनु पर्थ्यो र।
यहाँ आउन नआउने थियो र कि यहाँ आएर गल्ती गरे जस्तो लागेर?
होइन होइन, त्यस्तो भन्न खोजेकी होइन। यो कुरा त बाटोमै भन्न पनि त सक्नुहुन्थ्यो नि, त्यही भन्न मात्र खोजेकी।
तिमीलाई भन्न त धेरै कुरा मन थियो नि, तर के गर्नु, मुखबाट बाहिर नै निस्किँदैन।
बासु सर, के भयो, किन एकोहोरो टोलाउनु भएको? मनमा जति कुरा राख्यो त्यति नै गुम्सेर बस्छ। केही कुरा भए भनिहाल्नु ल।
भन्न त मनमा धेरै कुराहरू छ नि, तर समय आएपछि भनौँला। अहिले के को हतार?
हतार भन्दा नि तपाईँले मसँग केही न केही कुरा त लुकाएर राख्नुभएको छ। सुन्न पाए मलाई नि खुसी लाग्थ्यो कि।
तिमी खुसी हुन्छ कि दुखी त्यो त मैले भनेपछि मात्रै थाहा हुन्छ, तर अहिले भन्दिनँ।
ए भन्नु न के प्लिज, मलाई सुन्न हतार भइसक्यो, भन्नु न के हो?
नाइ, अहिले भन्दिनँ के, पछि भन्छु।
तपाईँले भन्नु भएन भने म तपाईँसँग बोल्दिनँ नि फेरि। प्लिज भन्नु न कि एकपटक।
ल ल भन्छु भन्छु।
ला बाको फोन मार्नुहुन्छ म बाले। बा
जहाँ गयो त्यहीँ हराउँछ। खुरुक्क छिटो घर आइज।
म आइहालेँ। ला हामी यहाँ बसेको कसैले देखेर बालाई भन्थ्यो जस्तो छ, तँ छिटो घर आइजा, तँसँग काम छ भनेर रिसाउँदै फोन गर्नुभएको।
डराउनु पर्दैन के, काकाले ढिला गरेको भनेर कराउनु भएको होला। फेरि छोराछोरीलाई बा आमाले यति त गाली गरिहाल्छन् नि, केही नडराउ, केही हुँदैन।
तपाईँले मेरो बाको रिसै देख्नु भएको छैन, कतिसम्म रिसालु हुनुहुन्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ। तपाईँको कुरा चाहिँ पछि सुनौला ल, अहिले चाहिँ म जान्छु।
हेत्तेरिका, तर उसैले नै कर गरेको थिएँ मनका कुरा भन्नुहोस् भनेर। यही बेला रिठेकाको फोन आएर बर्बाद भइगयो नि। कहिले चाहिँ भन्ने होला त उसलाई मनको कुराहरू।
धन्न मुख धोएर जाने भयो। यस्तै अवस्थामा गइयो भने त निसा मैसाबले शङ्का गरिहाल्नुहुन्छ नि।
हो प्रधानज्यू, हामी यस्तो अवस्थामा नगएर ठिक गऱ्यौँ। हामीले जे जस्तो गरे पनि यो सबै कुरा निसा मैसाबलाई चाहिँ थाहा हुनु हुँदैन है। बरु तपाईँ हामीले जतिसुकै पीडा भए पनि सहनुपर्छ, तर हामीले निसा मैसाबलाई केही पनि पीडा दिनु हुँदैन।
अब थाहा दिन हुँदैन, पीडा दिन हुँदैन छोरीलाई भन्दा भन्दै मेरी छोरीले सबै थाहा पाइसक्यो होला। मैले त हार खाएँ केटा हो। यी सबै गाउँलेहरू मिलेर मलाई जेल लान्छन् लान्छन्। म बेगर छोरी कसरी बाँच्छे? तिमीहरूले यसो हेरचाह गरिदिनु है।
प्रधानज्यू, त्यस्तो केही हुँदैन, आफूले आफूलाई सम्हाल्नुहोस्, टेन्सन नगर्नुहोस्, जाउँ हिँड्नु।
जाउँ प्रधानज्यू।
काका काका,
के भयो गणेश, किन आत्तिँदै आएको?
के हुनु नि काका, तपाईँ चाहिँ यहाँ दुःख गरेर बस्नु भएको छ, तपाईँकी छोरी उहाँ चौरमा बासुसँग मस्केर बसेकी छे।
होइन के भन्छ यो? नचाहिँदो कुरा नगर है गणेश, मेरो छोरी यस्तो नचाहिँदो हरकत गर्न सक्दिनँ।
मैले त देखेको कुरा बाटो परेको भएर भनिदिएको, मलाई चाहिँ नराम्रो नमान्नुहोस् है काका, म अहिले गएँ।
कहीँ गई भयो नि, किन ढिला गर्छे भनेको त कुरा यस्तो पो रहेछ। आएको 6 महिना पनि भएको छैन। सहरमा बसेकी पढेलेखी छोरी समझदार छ भनेर विश्वास गरेको त यसले यहाँ आएर यस्तो हरकत पो गर्न थाल्यो।
होइन, यो बासु के भएको भने क्या, कहिले टेर्दैन यसले, के गरेर हिँडेको? सबैले इमान्दार भनेर चिनेको मान्छे उति बेला मास्टर भइसकेका मान्छे अब फेरि मास्टरी गर्नु छ। गाउँलेले यस्तो हल्ला ल्याउँछन्। अब अर्काले देख्ने गरेर त्यो अर्काकी छोरीसँग त्यो सार्वजनिक ठाउँमा चाहिँ गफ गरेर बस्नुहुन्छ। यो समाजले सहँदैन यस्तो कुरो। राम्रै कुरो गरे पनि गलत अर्थ लाउँछ, यसरी कुरा लाउन आउँछन्। मलाई किन यस्तो तनाव दिया होला यो बासुले, यस्तो कुरा किन नबुझिया? गाउँलेले एउटा सानो कुरो पायो भने तिनलाई पहाड बनाउँछन्, अनेक थरी कुरो काट्छन्। मास्टर भइसक्यो मान्छे कहिले सुध्रिने होला यो, दिक्क लाग्छ भने मलाई त।
आमा, किन तनाव लिनुहुन्छ? गाउँको मान्छेले आएर कुरा लायो भन्दैमा विश्वास गरिहाल्नु हुँदैन।
कुरा विश्वास गर्ने र नगर्नेको होइन कि नानी, त्यो मास्टर जस्तो मान्छे सार्वजनिक मैले अघि भने त भने अर्काको छोरीसँग मस्केर बस्नुहुन्छ त। अनि गाउँलेले अनेक थरीको कुरा लाउँदा अनि मेरो मना के पर्छ भन त? आफ्नो छोराको विषयमा गाउँलेले गलत कुरा काट्दाखेरि चिन्ता पर्दैन, तनाव हुँदैन त? भोलि पर्सि तिमी आमा भएपछि तिमीलाई पनि पर्छ नि, तिमी थाहा पाऊ। मैले त्यसको लागि कति सपना देखेको छु, कति सपना सजाएको छु। हरेक पटक केही न केही अप्ठ्यारो आएरै छोड्छ। अब त अलिकति राम्रो होला भन्यो, फेरि यस्तो हरकत गर्छ है। अनि तिमीसँग एउटा कुरा गर्न चाहन्छु, मान्छौ?
भन्नुहोस् न।
तर यो पनि स्पष्ट पारिदिन्छु म, मैले भने भन्दैमा तिमीलाई इच्छा नलागेको हो भनेदेखि मान्न जरुरी छैन। यसमा कुनै किसिमको मेरो तर्फबाट दबाब छैन। तिमीलाई सही लाग्यो भने त्यो कुरा मान्नुपर्छ।
हजुरले भनेको कुरा कहिले नाइ भनेकी छु र?
अब तिम्रो पनि विगत सुखद रहेन, अप्ठ्यारो स्थितिबाट हाम्रो भेट भयो होइन। तिम्रो र मेरो भेट जे जस्तो अवस्थामा भएको पनि अब अहिले भेटिसकेपछि, सँगै एउटै घरमा बसिसकेपछि यतिका लामो समय हामीले एकअर्कालाई चिन्यौँ पनि, भावना बुझ्यौँ पनि, जान्यौँ पनि। तिमी मलाई असल लाग्छ, मैले सोचे जस्तै असल नानी। अब आमाले किन भूमिका बाँध्नुभयो भन्ने लाग्ला तिमीलाई। कुरो के हो भने नलुकाई भन्नुपर्दा हाम्रो बासुको पनि घरबार बिग्रेको, मन पराएर बेगरेकी श्रीमतीले छोडेर गए, अहिले एक्लो छ। एउटा पुरुष जब एक्लो हुन्छ नि बरालिन्छ। असल मेरो बासु पछिल्लो समय बरालिनुको कारण पनि मलाई श्रीमती नभएर हो कि जस्तो लाग्छ। बरालिएको पुरुषलाई फेरि आफ्नो बाटोमा ल्याउने काम भनेको उसको श्रीमतीले हो, आमाले नै हो। म कोसिस गर्दा गर्दै पनि हारिरहेको छु एकना। त्यही भएर मैले तिमीलाई भन्न लागेको कुरो के हो भने, यदि तिम्रो आपत्ति छैन भने, तिमीलाई पनि मेरो घर, म अनि मेरो बासु ठिक लाग्छ भने के तिमीहरू दुईजनाको म घरबार जोडिदिन सक्छु? कस्तो लाग्छ तिमीलाई? बिहा गरिदिने सोचेको मैले, ठिक छ त? अब म रहिनँ भने बासुको भविष्य के होला भन्ने चिन्ता पनि छ मलाई एकाथरी। यसै गरी बरालिएरै जिन्दगी बिताउँछ कि भन्ने कुरा। तिमीलाई पनि सहाराको खाँचो छ। हामी एउटै घरमा बस्दा माया पनि बसिसक्यो। गाउँलेले अनेक थरीका कुरा उठाइराखेका छन्, कहिले तिमीलाई भन्छन्, कहिले मलाई भन्छन्, कहिले बासुलाई भन्छन्, को किन जस्ता प्रश्नहरू धेरै छन्। यदि तिमीहरूको बिहा भयो भनेदेखि भविष्य पनि सुनिश्चित भयो, म पनि ढुक्क भएँ, यी तमाम गाउँलेहरूको बोली पनि बन्द भयो। मैले यसरी सोचेँ। ल भन, तिम्रो विचार भन।
हजुरले मैले मात्रै भनेर भएन नि आमा। गाउँमा यस्तो नाना थरीका हल्ला चलेका छन्। बासुजीको मनमा के छ, उहाँको मनमा अर्को कोही छ कि? म त मन्जुर छु, तर
तर सर म केही जान्दिनँ। तिमी यति मात्रै भन, मेरो प्रस्ताव तिमीले स्वीकार्यौ या स्वीकारेनौ?
आमा, म त ओत नपाएर भौतारेर हिँडेको मान्छे। हजुरले ल्याउनु भयो, ओत दिनुभयो, माया दिनुभयो, सहारा दिनुभयो, अहिले आएर परिवारै दिन्छु भन्नुभएको छ। अनि मलाई योभन्दा ठुलो के चाहियो हजुरले भन्नु त?
मैले तिम्रो कुरा मात्रै सुन्न चाहेको, तिमीले स्वीकार्यौ, म खुसी भएँ।
तर जहाँसम्म तिम्रो यो शङ्का छ नि अहिले आएको हल्लाको बारेमा, फलानासँग कुरा गर्दैछ हिँड्दैछ भन्ने कुरा, यो चाहिँ सरासर झुटो हो भन्छु म। मलाई मेरो बासुप्रति विश्वास छ, ऊ त्यस्तो मान्छे नै हो नि, त्यो संस्कार पाएकै छैन उसले। कसैसँग कुनै विषयमा कुरा गर्दै होला, गाउँलेले कुरा काटेको। यो विषयमा तिमी ढुक्क हुनु, बासुलाई म सम्झाउँछु, उसले पनि मेरो प्रस्ताव स्वीकार गर्छ। बल्ल मनमा अलिकति आनन्द भयो। अप्ठ्यारोमा परेका मान्छेहरूले नै आफ्नो जिम्मेवारी र कर्तव्य बुझ्छन्। दुवैले एकपल्ट ठोक्कर खाइसकेका छन्।
तँलाई अलिकति पनि लाज शरम छैन होइन? गाउँमा आएको 6 महिना भएको छैन, एउटा स्वास्नीले छोडेको केटासँग लठारेर चौरो बस्ने। तँलाई मैले यही संस्कार सिकाएको थिएँ? हँ?
मैले त्यस्तो के नै गरेको छु र बा, तपाईँले मलाई आज हात छोड्नु भएको। बासु सरसँग भेट भएको थियो, उहाँले स्कुलमा जागिर पाउनु भयो रहेछ, त्यही खुसीमा मलाई चक्लेट दिनुभएको हो। त्यो बाहेक तपाईँकी छोरीले अरू नराम्रो काम केही पनि गरेकी छैन।
काम राम्रो नराम्रो गर्नेसँग होइन छोरी, कुरा बासुसँग भेट भएकोमा हो। जहिले पनि तैँले बासुलाई भेट्नुपर्ने, उसले तँलाई केही दिनुपर्ने, यस्तो यो के तरिका हो? हेर छोरी, तैँले त्यो बासुसँग हिमचिम बढाएको मलाई फिटिक्क मन परेको छैन। यो कुरामा तैँले विचार गरिस्।
बा, बासु सर त्यस्तो नराम्रो मान्छे पनि त होइन। मैले उहाँसँग भेट्दा बोल्दा हाँस्दा तपाईँले मलाई किन यस्तो नराम्रो व्यवहार गर्नुहुन्छ भन्नु त? उहाँ समाजमा राम्रो छाप भएको मान्छे हो, यसरी तपाईँले नराम्रो भन्नु राम्रो होइन।
कुरा राम्रो नराम्रो सोच्नुसँग होइन छोरी, मान प्रतिष्ठा इज्जतमा ख्याल गर। म यो सुन्न चाहन्न, रिस्टेको छोरीले एउटा स्वास्नीले छोडेको केटासँग सम्बन्ध गाँच्दैछ भनेर। अबदेखि मैले तेरो छोरी बासुसँग हिँडिरहेको थिएँ भनेर गाउँलेको मुखबाट सुन्नु नपरोस्, ख्याल राखिस्।
तपाईँ जेसुकै भन्नु बा, राम्रो मनले राम्रो मान्छेसँग बोल्दा हाँस्दा केही पनि हुँदैन। तपाईँ यति बुझ्ने मान्छे भएर गाउँलेको कुरा सुनेर छोरीमाथि हातपात गर्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन।
तँ मेरो कुरा किन बुझ्दैनस् छोरी? हामी गाउँ फर्केको त्यति धेरै दिन भएको पनि छैन। गरिब अवश्य छौँ, तर आफ्नो इमान र इज्जतमा बसेका छौँ। तेरो कारणले गर्दाखेरि त्यो इज्जत गुम्ला कि भन्ने मलाई डर छ क्या छोरी।
डर मान्नुपर्ने कुनै कारण छैन बा। तपाईँले यसरी आफ्नै छोरीमाथि शङ्का गर्न थाल्नुभयो भने जीवन कसरी चल्छ?
हावा नचलिकन पात कहिले पनि हल्लिँदैन। तँलाई म फेरि आजभोलि पहिलाभन्दा फरक देखिरहेको छु। तँ किन यसरी परिवर्तन भइरहेको छस् छोरी?
म केही परिवर्तन भएको छैन बा, तपाईँलाई आफ्नो छोरीमाथि विश्वास नलागेको मात्र हो।
विश्वास गर्ने नगर्ने भन्दा पनि यसरी जो पाए त्यहीसँग नजिक हुने काम नगर है छोरी। यो बाउलाई पीडा दिने कि खुसी दिने सबै तेरो हातमा छ है छोरी। राम्रोसँग विचार गर।
तपाईँको छोरीले पीडा होइन खुसी दिने काम गर्छ, यो मेरो वचन भयो। तर आफ्नो आँखाले नदेखेसम्म अरूको कुरामा विश्वास गरेर आफ्नो छोरीमाथि शङ्का गरेर झगडा गर्न पाइँदैन नि तपाईँले।
झगडा गर्न खोजेको होइन छोरी, भइगयो नि त। तँ नचाहिँदो काम नगर, म तैँले जे भन्छस् त्यही मान्छु। अघि रिसको झोकमा एक थप्पड हिर्काइहालेँ, मलाई माफ गर है छोरी।
जे भयो भयो बा, छोडिदिनु। तपाईँ हामी त मिलेर पो बस्नुपर्छ।
मलाई बुझ्नु त्यति भए मलाई पुग्छ।
हुन्छ छोरी, बरु पसलबाट चिनी लिएर आएकी होली, कस्तो चिया खान मन लाग्यो, एक कप चिया बनाएर लिएर आऊ है।
हस् बा।
बेकारमा अर्काको कुरा सुनेर छोरीमाथि हात उठायो। गाउँमा फर्केर त आइयो, यी गाउँलेहरूले नाना किसिमका कुरा सुनाएर गाउँमा बस्नु देलान् जस्तो लागेन।
छोरी, के भयो तिमीलाई? किन यसरी बसेकी?
मलाई छोरी नभन्नुहोस्। तपाईँ जस्तो पापी बाउले मलाई छोरी भन्न सुहाउँदैन। तपाईँलाई धिक्कार छ।
छोरी, अहिले एक्कासी तिमीलाई के भयो? मैले तिमीलाई छोरी नभनेर कसलाई छोरी भन्नु त? तिमीलाई यो सब कसले के सुनायो भन त? तिमी किन मसँग झगडा गर्न खोजिरहेकी छेउ?
मलाई कसले के सुनायो त्यो सरोकारको विषय होइन, तर आज तपाईँको कालो करतुत छर्लङ्ग भइसक्यो। अझ के भयो रे भनेर सोध्दै हुनुहुन्छ?
मैसाब, तपाईँलाई यस्तो गलत कुरा कसले सुनायो भन्नुहोस् त? गाउँलेका कुरा सुनेर आफ्नो बाबाको अपमान नगर्नुहोस्। उहाँले आजसम्म जे गर्नुभएको छ तपाईँकै भलोको लागि गर्नुभएको छ।
हो निसा मैसाब, प्रधानज्यूलाई सारा गाउँलेहरूले नराम्रो सोचे पनि तपाईँले त राम्रो सोच्नु न। यदि तपाईँले नै यस्तो व्यवहार गर्नुभयो भने उहाँले कसको मुख हेरेर बाँच्ने भन्नु त?
यस्तो पापी मान्छे बाँच्नुभन्दा त मरेको बेस। मैले कल्पना पनि गरेको थिइनँ मेरो आफ्नो बाउले यतिसम्म गर्नुहुन्छ भनेर।
छोरी, भएको चाहिँ के हो त्यो चाहिँ भन न। किन यसरी आफ्नै बाबालाई नाना थरी भनेर आफ्नो बाबालाई किन घृणा गरिरहेकी भन त?
तपाईँले यतिसम्म गर्दा पनि मैले केही थाहा पाउँदिनँ भन्ने सोच्नु भएको छ? अघि भर्खर लक्ष्मी काकी र नवीन आएका थिए।
प्रधान, ए प्रधान, प्रधान भनेको होइन, यति बोलाएको पनि सुन्दैनन् कि क्या हो?
ए प्रधान, प्रधान बाहिर आइज भने सुन्नुहोस्, कि डरले भित्र लुकेको?
कसलाई खोज्नु भएको? किन अर्काको घरमा अर्काको दैलो अगाडि आएर ठुल्ठुलो स्वरले कराएको? के भयो? के बित्यो? त तर मम गर्न लाज लाग्दैन?
लाज त हेर नानी, हामीलाई होइन तिम्रा बाउलाई लाग्न पर्ने। यो सारा गाउँलेलाई पैसाले किनेर उल्लु बनाउन खोज्ने अनि आफूले गरेको अपराध लुकाउँछु भन्ने मानेका होला। खै त नि तिम्रा बाउ, यहाँ बाहिर बोलाऊ, सबैको अगाडि पर्दाफास गर्नु छ।
के को पर्दाफासको कुरा गर्दै हुनुहुन्छ काकी? मेरो बाबाले त्यस्तो के अपराध गर्नुभयो? तपाईँ होसमा त हुनुहुन्छ? तपाईँ यहाँ बिना कामको ठुल्ठुलो स्वरले बोल्दै हुनुहुन्छ अनि सौरभलाई कुट्ने यो अपराधी यहाँ किन आइरहेछ?
हो, सौरभलाई मैले कुटेको सत्य हो, तर तिम्रो बाउले पैसा दिएर कुट्न लगाएको थियो र त्यसको दोष बासु, सुनिल र रमेशलाई लगाइएको थियो। त्यसमा सबै चाल तिम्रो बाउको थियो।
त्यति मात्र कहाँ हो र, गाउँका सबै केटाहरूसँग मिले जस्तो गरेर तिमीलाई र सौरभलाई टाढा गराउनुमा तिम्रै बाउको हात छ। तिमी त बाउको अन्धभक्त, हामीले भनेको कुरामा के विश्वास गराउली र?
नाइ, मेरो बाबाले कदापि यस्तो गर्न सक्नुहुन्न।
मेरो र मेरो बाबाको बिचमा फाटो ल्याउन तपाईँहरूले सब यो खेल रचिराख्नु भएको छ। मलाई यति पनि विश्वास छैन तपाईँहरूप्रति। मेरो बाबाले मेरो लागि जस्तो सुकै दुःख कष्ट पनि झेल्न तयार हुनुहुन्छ। तपाईँहरू जे बोलिराख्नु भएको छ त्यो सबै गलत छ।
निशा, तिमीले यो कुरा सही मान या गलत, तर साँचो कुरा यही हो। हेर नानी, तिम्रो बाबाले गर्दा सारा गाउँमा अशान्ति फैलिएको छ। बिचरा त्यो सौरभ बिना गल्ती जेलमा बस्नु परेको थियो। तिमी आफै भन त, हामीले तिमीलाई उचालेर भड्काएर के नै पाउनु छ र? तिम्रो र सौरभको माया प्रेम तिम्रै बाबाले छुटाउनु भएको हो।
काकी, म कसरी विश्वास गरौँ मेरो आफ्नै बाबाले मेरो खुसी चकनाचुर पार्नुहुन्छ भनेर?
निशा, जे वास्तविक हो हामीले त्यही भन्यौँ। मेरो गरिबीपनको फाइदा उठाएर छोरो बिरामी हुँदा 2 लाख रुपियाँ दिनुभएको थियो। त्यसको बदलामा मैले सौरभलाई कुट्नुपर्ने र कुटे पनि। त्यसको सबै दोष बासु, सुनिल र रमेशलाई लगाइयो।
हो निशा नानी, नवीन बाबुले बाध्यतामा परेर प्रधानको इसारामा यो सबै गर्नुभएको हो। अहिले त अझ उहाँले तिमीलाई थाहा होला भनेर सबै गाउँलेको मुखमा पैसा दिएर बुझेलाउन खोज्नु भएको छ। मेरो घरमा पनि दुई हात जोडेर खुट्टा ढोग्न जानुभएको थियो, मेरो छोरीलाई नभन्नु, बरु म जे गर्न पनि तयार छु भनेर।
त्यति मात्रै कहाँ हो र काकी, बासुदाईको घरमा बस्ने यमुनालाई जङ्गल गएको बेला अभद्र व्यवहार गरेर म तँलाई बिहे गर्छु भनेर नाना थरी गर्नुभएको रहेछ।
हे भगवान, मैले त मेरो बाबालाई भगवान सोचेको थिएँ, तर उहाँ त राक्षस भएर निस्किनु भएछ। मैले आफ्नै आँखा अगाडि नरपिचासलाई चिन्न सकिनँ।
निशा नानी, हामीलाई तिम्रो मन दुखाउने मनसाय होइन, तर प्रधानको कालो कर्तुब सारा यो गाउँलेलाई थाहा भइसकेको छ, तिमीलाई मात्र थाहा नभएको। अनि अर्को कुरा नानी, तिमीले तिमीलाई धेरै माया गर्ने मान्छे गुमायौ, त्यो पनि तिम्रै बाबाले गर्दा। गाउँमा धेरै अति नै गर्नुभयो, अब सारा गाउँले मिलेर तिम्रो बाबालाई सजाय दिन्छन् नानी, त्यसमा तिमी केही बोल्न पाउँदिनौ नि फेरि।
यो घटनाको वास्तविक प्रमाण सौरभ र म हो। हो निशा, तिम्रो बाबा एउटा अपराधी हो। गाउँलेहरू मिलेर सजाय त अवश्य दिन्छन्, यसमा तिमीले केही भन्न सक्दैनौ।
म केही भन्दिनँ काकी, गल्ती गरेपछि जसले पनि सजाय पाउनुपर्छ र त्यो ठाउँमा मेरो बाबा भए पनि उहाँले पनि गल्तीको सजाय पाउनै पर्छ। त्यसैले तपाईँहरू जे जे गर्नुहुन्छ गर्नुहोस्, म केही भन्दिनँ।
नानी, तिमीले धेरै मन नदुखाऊ, के गर्छौ त? तिम्रो बाउले गर्दा तिमीले दुःख पाउने भयो।
मैले बाबाको कुरा सुनेर सारा गाउँले अनि तपाईँहरूमाथि पनि शङ्का गरेँ, तपाईँहरूलाई पनि नराम्रो भने। मलाई माफ गरिदिनु, मबाट पनि ठुलो भुल भयो।
निशा, तिमीले धेरै चिन्ता नगर, गल्ती भनेको मानिसबाटै हुने हो। तिमीलाई मैले मात्र होइन, सारा गाउँले माफी दिन्छ। तर नानी, त्यो तिम्रो बाबाले गल्ती गरेको सजाय त भोग्नै पर्छ।
काकी जाउँ अहिले, फेरि गाउँलेहरू पनि भेला पार्नु छ।
ल नानी, अहिले हामी जान्छौँ। वास्तविक कुरा यही हो, धेरै चिन्ता नगरे है।
बल्ल थाहा पाउनु भएन आफ्नो हरकत। मेरो पछाडि मेरो आँखामा छारो हालिराख्नु भएको थियो। मैले भने मेरो बाबाले मेरो खुसीको लागि जे पनि गर्नुहुन्छ भन्ने सोचिरहेको थिएँ, तर यो सब त मेरो भ्रम रहेछ।
छोरी, मलाई बुझ्ने प्रयास गर। मैले आजसम्म जे गरेको छु सबै तिम्रो खुसीको लागि गरेको छु। फेरि यो संसारमा तिमी बाहेक अरू मेरो को छ र? ल भन त। तिमीले त्यो सौरभसँग माया गरेर बिहे गर्यौ भनेदेखि तिमीले जिन्दगीभर दुःख पाउँछौ भनेर सबै यो मैले प्रपन्न रचेको। यसमा मेरो केही दोष छैन, तिम्रो खुसीको लागि गरेको छोरी, मलाई बुझ। त्यहाँमाथि म तिमीले दुःख पाएको हेर्न पनि त सक्दैन थिएँ, त्यही भएर यसो गरेको।
हो नि समय साहब, यो सब प्रधानज्यूले तपाईँकै लागि गर्नुभएको हो। प्रधानज्यूलाई नराम्रो नसोच्नुहोस्।
हो नि समय साहब, प्रधानज्यूले हजुरलाई धेरै माया गर्नुहुन्छ। हजुरको खुसी बाहेक उहाँलाई अरू कुनै कुराको मतलब छैन।
तिमीहरू दुईटा भरौटे पनि चुप लागेर बस। आज मेरो बाबा यो अवस्थासम्म पुग्नुमा तिमीहरूको पनि ठुलो हात छ। बाबा त जेल जानुहुन्छ हुन्छ, तर साथमा तिमीहरू दुवैजना पनि जान्छौ।
छोरी, तिमी त्यसो नभन, म तिमीले जे भन्छौ त्यो मान्छु।
प्रधान, तिम्री छोरी मरिसकी, अब आइन्दादेखि मलाई छोरी भन्ने प्रयास पनि नगर्नु। मान्नुहुन्छ भने सारा गाउँलेसँग माफी मागेर आफ्नो सजाय जेलमा गएर भोगेर आउनुहोस्। यसैमा हामी सबैको कल्याण हुन्छ।
छोरी, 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 मलाई तिमीले किन बुझेनौ छोरी? छोरी, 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 मलाई तिमीले किन बुझेनौ छोरी? छोरी, यो सबै तिम्रो भविष्यको लागि गरेको, मलाई बुझ्ने प्रयास गर न।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
दिनदेखि गर्मी भएको आज फेरि छी, आजभोलि मौसमको नि ठेगान छैन कहिले। ए बासु, तँ कता हिँड्न लाइस् फेरि?
एकछिन तलतिर गएर आउँछु कि।
तलतिर सलतिर होइन, काम छ तँसँग, आइज यहाँ बसा, सधैँ बाहिर हिँड्छ, यहाँ बस। कति चरक्क घाम लाएर मलाई होइन, कहिलेसम्म तँ यसरी भौतारिरहन्छस्, बरालिरहन्छस्, कसको के काम गर्छस् बाबु त? केही सल्लाह गर्नै नपाउने मैले। तँ पनि यस्तो भयो उस्तो भयो केही भन्दैनस्, फुत्त निस्किन्छस्, केही कुरो लुकाउँदैछस् कि के हो मसँग?
मैले तपाईँसँग के कुरा लुकाउनु र आमा? त्यस्तो के भयो त भनिहाल्छु नि, केही कुरा लुकाएको छैन कि।
खोइ त भनेको, तैँले नभने पनि म आमा हुँ, तेरो मनको कुरा बुझ्छु, धेरै कुरा बुझ्छु म। साइलीले छाडेर गएपछि तेरो मनमा एकाङ्कीपन छाया छ, त्यसैले पनि तँ बराल्याओस् भन्ने कुरा बुझेको छु मैले। सधैँ यसरी बरालिएर मात्रै हुँदैन ए बाबु, सिङ्गो भविष्य बाँकी छ बाबै, यसरी चल्छ त? त्यही भएर बासु, मैले तेरो लागि घरजम गरिदिने सोचेर एउटी केटीसँग पनि मैले कुरा गरिसकेँ। के छ तेरो विचार भन् त?
ए, आमाले केटी हेरेको छु भनेपछि पक्कै पनि गौरीलाई भनेको हुनुपर्छ।
बासु, किन टोला त? मैले के सोधेँ तँलाई याद छ?
हजुर आमा।
लाटा, बिहाको कुरा के गर्दै थिएँ, टोलाउन थालिसक्यो अहिलेदेखि। देखिस् त तेरो मनको कुरा मैले कसरी बुझेँ।
केटी हो आमा त्यो, नाम भन्नु न, थाहा पाउन मन लाग्यो कि।
हतार नगर, तैँले त्यो केटीलाई राम्रोसँग चिन्छस्। त्यो असल केटी भएकोले नै मैले घरको बुहारी बनाउन सोचे हो। तैँले अघि वचन दिइसकेका छ नि हुन्छ भनेर, अब बोली फेर्ने होइन। त्यसो भयो भने त फेरि मलाई आमा पनि भन्न पाउँदैनस् नि तैँले, मैले भनिदिएको छु है।
भन्दिनँ क्या आमा, तपाईँले जोसँग भन्नुहुन्छ त्यहीसँग बिहे गरौँला, भएन?
जोसँग पनि होइन, जिन्दगी चल्ने खालकी खोजेको छु। अहिले गर्छु भनिसकेको छ, फेरि पछि चाहिँ यसो उसो भनेर चाहिँ नि नकार्न पाइँदैन नि बाबै। फेरि त्यसो गरिस् भने मभन्दा नराम्रो कोही हुँदैन, फेरि बोली फेर्न पाइँदैन नि।
आमा पनि तपाईँले कसको नाम भन्न खोज्नु भएको त्यो मलाई राम्रोसँग थाहा छ, तपाईँ ढुक्क भएर बस्नुहोस्।
अनि तँ कता जान्ला भने त जान त, अब जा, त्यही भन्नलाई रोकेँ मैले तँलाई।
भयो आमा, अहिले जाँदैन, बेलुका गए पनि हुन्छ।
ल त ल
म एकछिनभित्र गएर यसो बुकहरू हेर्दै गर्छु कि।
ल ल, हेर हेर हेर, तयारी गर राम्रोसँग। ए आयो तिमी? ल, मान्न त मान्यो केटोले। अब यसरी दुवैजनाले
आमा, प्रधानको कालो करतुत त जम्मै त्यसको छोरी निशाले थाहा पाइछे नि।
हो र छोरी चाहिँले थाहा पाइछे, ल गजब हो। त्यही छोरीले थाहा नपाओस् भनेर यहाँ हामीलाई घुस दिन समेत आएको थियो, किन्न आएको थियो त्यो। ठिक्क पर्यो त्यसलाई। साँच्ची कसले भन्दैछ हँ?
लक्ष्मी काकी र नवीन दाईले उसैकै घरमा गएर सबै कुरा भनिसक्नु भएछ। अघि आउँदाखेरि बाटोमा भेटेको थिएँ।
सन्तानले आफ्नो बाबुआमालाई आदर्श मान्छ। त्यो निशाले पनि त आफ्नो बाउलाई ठुलै आदर्श मानेकी थिइन्। के किन हो मेरो बाउ भनी ठानेर बसेकी। अब अहिले यस्तो करतुत थाहा पाउँदाखेरि कस्तो के बित्यो होला त्यसको मनमा, ल भन त। साँच्ची सहन पनि कसरी सही हुने, एकैचोटि त वज्रपातै पर्यो नि त्यसलाई, मुस्किलै भयो होला सहन।
धेरै रोएछे आमा, मेरो बाबालाई जे जे सजाय दिनु मन लाग्छ दे हुन्छ भन्दै थिए।
ढिलै भए पनि आफ्नो बाउको सत्यता के हो थाहा पाई अहिले त्यसलाई सम्हालिन गाह्रो भयो होला। बिस्तारै ठिक हुन्छ, समयले ठिक पार्छ। कति अन्धकारमा बसोस् त, जहिले थाहा पाए नि थाहा पाउनै थियो, अहिले थाहा पाए राम्रो हो।
हामी छोरी मान्छेले जस्तो सुकै पीडा भए पनि सहनै पर्ने रहेछ है। अनि अर्को कुरा आमा, आज सारा गाउँलेहरू भेला हुँदैछन्। सौरभ दाई चाहिँ प्रहरीलाई खबर गर्न जानु भएको छ अरे। सायद कान्छा प्रधान आजै समातिन सक्छन् होला आमा।
गलत कर्म गर्ने जोसुकै होस् त्यसले सजाय भोग्नै पर्छ। अब सबैजना भेला हुन्छन् भने त हामी पनि जानुपर्छ क्या।
हुन्छ आमा।
अघि मैले तिमीसँग कुरा गरेको थिएँ नि बिहेको कुरा, त्यो कुरो बासुलाई पनि गरेँ। बासुले चाहिँ नि हुन्छ भनिरहेछ है। अब तिमी अझै बलियो मनस्थिति बनाएर बस्नु यो घरको बुहारी हुनेमा। बिहेको कुरा गर्दा अघि बासु पनि लजायो, अब यो पनि लजायो। लजाउनु पनि राम्रो कुरा हो, लज्जा पनि चाहिन्छ, संस्कार हो यो। खुसी लाग्यो।
अनि लक्ष्मी बहिनी, त्यो प्रधानकी छोरी निशालाई सबै नालीबेली लगाइसक्यौँ त भन्नुभयो, कान्छा प्रधानलाई कारबाही चाहिँ कहिले गर्ने त?
हामीले सौरभ बाबुको फोन कुरेर बसेका छौँ दाइ। बाबुले पुलिसमा उजुरी दिन्छु भनेर जानुभएको छ। प्रहरीहरू गाउँमा आउने भएपछि कान्छा प्रधानलाई चौतारोमा लगेर गाउँलेहरूको सामुन्नेमा माफी मगाएर अनि तिनै प्रहरीहरूको जिम्मा लगाएर पठाउनु पर्छ दाइ।
अब भने बल्ल आनन्द हुने भयो काकी, त्यो कान्छा प्रधानलाई प्रहरीको जिम्मा लगाएपछि। खुब चोरीफुरी गरेको थियो नि म प्रधान हुँ भनेर गाउँमा, अब भने बल्ल तह लाग्ने भयो।
हो नि गौरी, एउटा मान्छेले गर्दा सारा गाउँलेले दुःख पाएका थिए, अब भने ढुक्क हुने भयो।
समाजमा बसेपछि अर्काको भावनासँग खेल्ने जो कोहीलाई पनि यसरी नै सजाय दिनुपर्छ। अनि लक्ष्मी बहिनी, त्यो बाउको कारणले गर्दा कतै छोरीले दुःख पाउनु त होइन?
छोरीलाई हामीले राम्रैसँग सम्झाएका छौँ, पढे लेखेकी केटी हो, बुझ्ली नि उसले पनि।
बुझ्नु परिहाल्यो नि काकी, आफ्नो मान्छे हो भन्दैमा गलत काम गर्नेलाई पनि ढाकछोप गर्न लाग्यो भने अपराधीहरू त बढ्दै जान्छन्।
सौरभ बाबु भन त।
आमा, मैले प्रहरीमा रिपोर्ट दिइसकेको छु। प्रहरीले पक्राउ पुर्जी जारी गरिसक्नु भएको छ। सबै गाउँले भेला भएर प्रधानलाई चौतारामा बोलाउनु। प्रहरी सरहरू पनि आउँदै हुनुहुन्छ।
हुन्छ बाबु हुन्छ। अनि सौरभ तिमी आउँदैनौ त?
मेरो सानो काम पर्यो आमा, म 2-4 दिनमा आउँछु।
ल ल हुन्छ बाबु हुन्छ।
अहिले राखेँ है त आमा।
ल राख ल।
लक्ष्मी बहिनी, सौरभ बाबुको फोन हो।
हो दाइ, प्रहरीहरू त हिँडिसके रे, अब हामी पनि जानुपर्छ। त्यो कान्छा प्रधानलाई खबर गर्नुपर्छ नि।
बरु गइहालौँ काकी, मैना काकीलाई पनि खबर गर्नुपर्छ।
जाउँ जाउँ जाउँ।
हेलो, हजुर, ए हो र? ए ल ल ल, म आइहालेँ। ल,
कसको फोन हो बासु?
कसको फोन हुनु नि आमा? रिठे काकाले फोन गर्नुभएको थियो, प्रहरीहरू प्रधानलाई समात्न गाउँ आउँदैछन् रे, सबैजना चौतारामा भेला हुनु पऱ्यो भनेर फोन गर्नुभएको थियो। जाऊ
ए बल्ल स्वाद चाख्ने हो त्यसले। समय आउँछ सबैको भन्थे, त्यसको पनि आयो समय। अब चाख्नुहुन्छ।
जाउँ छिटो।
ल त ल, त्यो ढोका लाउनु पर्यो नि, म ढोका म लगाउँछु। ल ल यता लाउ त ढोका लाउ, त्यसलाई चाहिँ यता राखिदिनु है। ए भनेपछि अब जाने भयो मामा घर पला। हात च्याप्ला है बिस्तारै।
आफ्नो दम्भ र घमण्डले गर्दाखेरि आज आफ्नो सन्तान आफ्नो भएन, अहङ्कारले सबैलाई सिद्ध्याउँदो रहेछ। मैले यो कुरो पहिले बुझेको भए आज मेरो सन्तान मेरो अँगालोमा हुन्थ्यो।
प्रधानज्यू, बर्बादै भयो नि हजुर, बर्बादै भयो।
के बर्बाद भयो काका?
के भयो सुनिल?
भर्खरै त्यो लक्ष्मी र नवीनसँग अघि भेट भएको थियो बाटोमा। चौतारामा सबैजना भेला भएका छन् रे, तपाईँलाई पनि बोलाउनु भनेका छन्। त्यही खबर गर्न आएको। धेरै बेर नबसौँ, बरु गइहालौँ। पुलिस यहाँ आयो भने झन् बर्बादै हुन्छ। जाउँ छिटो बरु।
अब योभन्दा बर्बाद हुन के बाँकी भयो? 7.5ले त मलाई सिद्ध्याउने नै भयो नि।
खबर गरे होइन र भने?
गरे हो होइन त रमिन?
गरे नि काका।
सुनिललाई जा भने हो।
राम्रा कामका लागि भए पो आउँथ्यो भने, अब यस्तो गल्ती गरिएछ कसरी आउन्? अब यस्तै पारा हो भनेदेखि त घिसाएर जानुपर्ने हुन्छ घरैमा।
अब एकछिन कुरौँ, आएन भने त्यो पनि त गर्नु पर्यो नि।
दुःख पनि थोरै दिया हुन् तिनीहरू।
कति ढिला गरे यो आउँदैन त्यो मान्छे।
नआएर सुख पाउँछ?
नआए पुलिस आउँछ, पुलिस जान्छ, घरैमा जान्छ।
ओहो कान्छा प्रधानज्यू, अचम्मै भयो त। हामी गाउँलेले बोलाउँदा पनि आउनु हुँदो रहेछ है। हामीले त गाउँै छोडेर भाग्नुभयो कि भन्ने ठाने।
नआएर सुख पाइन्छ त, कामै त्यस्तो गरेपछि। नआएको भए त घरैमा गरेर लछारेर ल्याउँथेँ म आफै भए पनि। छोडिन्थ्यो र त्यसो।
गाउँ समाजमा राम्रो छु, सानो भए पनि मेरो इज्जत ठुलो छ, सबैलाई जालोमा पार्न सक्छु मैले भन्नुहुन्थ्यो त। अहिले त आफैले बुनेको जालोमा आफै परियो नि कान्छा प्रधानज्यू।
ठुला बडाको खोल ओरेर नारीहरूलाई दुर्व्यवहार गर्ने तँ जस्तो कुकुर थु।
यसले त मलाई हातपात पनि गरेको थियो अनि मेरो शरीरलाई पनि छोएको थियो। अब आइन्दा नारीलाई छुनुभन्दा अगाडि 100 पटक सोचेस्।
हामी गाउँका केटाहरूलाई पैसाको लोभ देखाएर हामीलाई मान्छे कुट्न लगाउने, अझ उल्टै हामीलाई पनि दोष लाउने।
यो गाउँमा सबै भाँड भैलो यसैले गर्दा भएको हो। यसलाई कारबाही त गर्नै पर्छ।
हेर्नुहोस्, तपाईँहरूले मलाई के के प्रश्न गर्नुहुन्छ त्यसको म अहिले उत्तर दिने अवस्थामा छैन। बस म यो मात्र चाहन्छु कि तपाईँहरू सबैजनाले मलाई माफी दिनुहोस्।
अझै पनि यसलाई माफी दिनुपर्ने? जाउँ केटा हो, यसलाई कुटौँ।
तपाईँहरू यसरी कानुनलाई हातमा लिने काम नगर्नुहोस्।
उहाँले गाउँमा जुन अपराधिक काम गर्नुभएको छ नि, त्यसको लागि हामीले पक्रा पुर्जी लिएर आएका छौँ।
तपाईँहरू पनि नराम्रो काम गर्नु भएको छ, उहाँहरूसँग मिलेर हामीसँग चौकी हिँड्नुहोस्।
हामीले त त्यस्तो केही गरेका छैनौँ त सर।
यो कुरा सबै चौकी गएर भन्नु होला।
एकचोटिलाई मलाई माफ दिनुहोस् सर। भाउजू, ठिक काका अनि बासु, तपाईँले भनिदिनु न मलाई माफ दिनु भनेर, बिन्ती छ सर, मलाई माफ दिनुहोस्।
पटक पटक सम्झाएको हो बाबु, गल्ती नगर्नुहोस् भनेर, तर तपाईँले कर्म नै त्यस्तो गर्नुभयो, अब कर्मको फल त भोग्नै पर्छ।
यो माफी माग्ने समय होइन। एल सर, हतकडी लाउनुहोस्। सही सर, हतकडी लाउनुहोस्।
भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त। बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त।
थाहा छैन कहाँ कहिले हुन्छ यो जुनीको अन्त्य। बोकेर सपनाको भारी।
जे गरे पनि हुन्छ भनेर गाउँले माथि सधैँ हैकम चलाउने एउटा सामन्त बाघको खम्बा ठाउँ।
अन्याय अत्याचारको फल ढिलै भए पनि राम्रोसँग चाख्ने भयो अब।
हो नि दाइ, यसले त गाउँमा त तहल्का नै मच्चाएको थियो नि, अब त आनन्दले सुत्न पाइने भयो। जाउँ भयो घर।
जाऊ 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 जाऊ।
आज यही दिन देख्नको लागि मलाई सहरबाट गाउँ ल्याउनु भएको रहेछ होइन? मलाई आज यहाँ एक्लै छोडेर तपाईँ जाँदै हुनुहुन्छ। तपाईँलाई के को कमी थियो भन्नु त? तपाईँले यस्तो आपराधिक काम गर्नुभयो। तपाईँलाई त बाबा भन्न पनि लाज लाग्छ मलाई।
छोरी, मलाई बुझ्ने कोसिस गर। अनेकौं परिबन्धमा परेर यस्तो अवस्था आयो। मैले गरेको पापको सजाय म भोगेर आउने छु। मलाई कुरेर बसिराख छोरी, मलाई माफ गरिदे।
बाबा नखरा गर्नु पर्दैन नि।
This program is sponsored by Hotel Kutumba.
Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.